नमस्कार। आज हामी 2078 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक महिनाको मासिक राशिफलमा कति गते राम्रा, कति कति गते नराम्रा अनि विशेष राम्रा कति गते हुन्छन्, विशेष नराम्रा कति गते हुन्छन्, के कुरामा सावधान रहने, स्वास्थ्य कस्तो रहन्छ, शिक्षा कस्तो रहन्छ, व्यापार व्यवसायमा कुन कुन क्षेत्रमा राम्रा रहन्छन्, उपाय के गर्नुपर्छ स्वास्थ्य सपार्नका लागि, सम्बन्ध कस्तो रहन्छ, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध कस्तो रहन्छ, को व्यक्तिसँग मिलेर विशेष तरिकाले काममा अगाडि बढ्ने, के के काममा सावधान रहने, नराम्रो नहोस् हुनका लागि के उपाय अपनाउने र सँगसँगै बढी मात्रामा अवसरहरू प्राप्त हुन् भन्नका लागि के गर्ने, यो कुराकानी सबै राशिका लागि राख्ने गरेका छौँ। र सँगसँगै यो भदौ महिनामा तपाईले भाग्य चम्काउन चाहनुहुन्छ भने के गर्नुपर्छ, यो कुराकानी पनि राख्ने गरेका छौँ। र सँगसँगै कुन पेसामा कस्तो छ, अझ बढी राम्रो गर्न के गर्नुपर्छ, यी सबै कुरा सबैको राशिफलमा सधैँको राशिफलमा राख्ने गरेका छौँ। अब हामी सुरुवात गर्छौँ धनु राशिको भदौ महिनाको मासिक राशिफल। धनु राशिका लागि 2078 सालको भदौ महिनामा विशेष सूर्य ग्रहले प्रभाव बनाउने हुन्छ मासिक राशिफलमा। यस अर्थमा सूर्य ग्रह नवम स्थानमा पुगेर कान्ति क्षय पाप वृद्धि भन्दैछ। यो भन्नु भनेको अरू मान्छेले तपाईलाई पत्याउँदैनन्, यो महिनामा कान्ति क्षय हुन्छ, आभा शक्ति औरा शक्ति कमजोर हुन्छ, नपत्याएपछि काम दिँदैन भन्ने हुन्छ। पाप वृद्धि, पाप मनोवृत्ति, पाप मन दिमागमा आउँछ। दरिद्र भएपछि पाप मन उत्पन्न हुन्छ, पाप मनबाट पाप कर्म हुन्छ, यसरी भनेको कुरा रहेको छ। यस अर्थमा पाप वृद्धि हुन्छ भन्दैछ। यो कुरामा सावधान रहनुहोला, एउटा कुरा। अर्को कुरा, मङ्गल ग्रह मध्यम मध्यम राम्रो छ, अलिकति बढी राम्रो छ मध्यम भन्दा पनि। पृथ्वी तत्व, सिधा पृथ्वी तत्व, औषधि उपचारको काम, अस्पताल, खनिज पदार्थसँग जोडिएको काममा ठिक ठिकै राम्रो अवस्था छ। मासु उत्पादन, पशुपालनसँग सन्दर्भ जोडेको काममा अनि रातो सामग्रीको उत्पादनको जस्तो काममा राम्रो हुन्छ। बुध आधाउधी राम्रो छ, सुरुमा नराम्रो पछि राम्रो छ, महिनाको अन्तिम अन्तिममा राम्रो छ। बोट बिरुवा अन्न अनाजको काममा राम्रो हुन्छ। फलफुलको काम, बोट बिरुवाको काम, बोलीसँग सम्बन्धित काम, बोल्ने, वकालत गर्ने, पढाउने, परामर्श दिने, यी काममा राम्रो हुन्छ। होटल रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने, कुकको काम गर्नुहुन्छ भने तपाईँका लागि राम्रो छ। नर्सरी, हरियो परियोको उत्पादन, कृषिसँग क्षेत्रमा नजिक रहेर काम गर्दै हुनुहुन्छ भने तपाईँका लागि यो महिना राम्रो महिना रहेको छ पछिल्लो दिनमा। अनि सँगसँगै शुक्र सुरुमा राम्रो, पछि अलि मध्यम रहेको छ। विलासिताको काममा, कपडाको काममा, व्यापार, बुटिक, पार्लर जस्ता कामहरूमा ठिक ठिकै राम्रो रहेको छ। सेतो चिजको उत्पादन गर्ने, सुगन्धित द्रव्यको काम गर्ने, खेलकुद, सौन्दर्य प्रसाधनको सामग्रीको काम गर्ने, यी काममा राम्रो रहेको छ। गीत सङ्गीत कलासँग जोडिएका काममा राम्रो रहेको छ। सँगसँगै विशेष राम्रो रहेको छ राहु तपाईँको स्थानबाट षष्ठ स्थानमा पुगेका कारणले गर्दा सुख लक्ष्मी प्राप्ति भन्दैछ। राहुले यदि लक्ष्मी प्राप्ति दिन्छ भने, सुख दिन्छ भने एकैचोटि झ्याप्प दिन्छ, चिट्ठा पर्न सक्छ, ठुलो रकम हात लागि हुन सक्छ। यो कुराकानी रहेको छ तपाईँका लागि। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। र सेयर बजारमा तपाईँ संलग्न हुनुहुन्छ भने सेयरमा पनि भर्न सक्नुहुन्छ। राम्रा दिन पारेर एकैचोटि ह्वात्त ह्वात्त बढ्न सक्छ र धेरै कमाउन सक्नुहुनेछ। र हामी अघिल्लो महिनादेखि, अब असोज महिनादेखि सेयर बजारको लागि छुट्टै यही मासिक राशिफलमा जोडेर कुराकानी लिएर आउँछौँ। सेयरमा कुन सेयर भर्दा कस्तोलाई राम्रो, के नराम्रो, कुन दिन राम्रो, केही कुरा हामी सेयर बजारसँग जोडिएर कुरा ल्याउँछौँ। राम्रा गतेहरूमध्येमा धनुराशिका लागि यो भदौ महिनामा 2, 3, 5, 7, 8, 14, 15, 16, 17, 23, 24, 26, 30 अनि 31 गते राम्रा गतेहरू हुन्। यी गतेहरूमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने राम्रो। त्यसमध्येमा पनि झन धेरै राम्रो यदि तपाईँ छान्न सक्नुहुन्छ, विशेष काम गर्नु पर्दैछ, बैना बट्टा लेनदेन ठुलो रकमको वा टेन्डर हाल्दै गर्नुहुन्छ तपाईँको कम्पनीबाट भने 3 गते, 8 गते, 15 गते, 17 गते र 24 गते अनि 31 गतेको दिन पार्नुभयो भने धेरै राम्रो हुन्छ। तर नराम्रा गतेहरू खराब गतेहरू तपाईका लागि यो भदौ महिनामा 9, 19, 20 र 28 गते यी नराम्रा गते हुन्। ती मध्येमा पनि दुर्घटना हुन सक्ने, अपवाह फैलिन सक्ने, बदनाम हुन सक्ने, झैझगडा हुन सक्ने, दुर्घटना हुन सक्ने, हात खुट्टा भाँचिने वा चोरी हुन सक्ने सम्भावना रहेको दिन 20 गते हो। बढी अब समग्रमा तपाईका लागि यो महिना 80% राम्रो छ। राम्रा अङ्कहरू 2, 6 अनि 8, यी अङ्कहरू तपाईले बढीभन्दा बढी प्रयोग गर्नुहोला। गते छुट्टै कुरा हो, अङ्क छुट्टै कुरा हो। चिट्ठा काट्नुहुन्छ भने यी अङ्क दोहोरिनु तेह्रिनु राम्रो कुरा हो। भगवानमा कुनै सामग्री चढाउनुहुन्छ भने यी अङ्कको सङ्ख्यामा तपाईले कुनै सामग्री चढाउनु, दान गर्नु बढी मात्रामा राम्रो हुन्छ भने नराम्रो अङ्क, प्रयोग गर्नु नहुने अङ्क 1, 5, 7, यी अङ्कहरू नराम्रा अङ्क हुन् तपाईका लागि। यो कुरा विचार गर्नुहोला। नराम्रा अङ्कहरू दोहोरिनु तेह्रिनु झन बढी नराम्रो हो भने शून्य अङ्क मध्यम अङ्क हो, त्यसमा कुनै दोष गुण छैन। शुभ रङ घिउ रङ हो तपाईका लागि। यस रङको बढीभन्दा बढी प्रयोग गर्नु, लाउनु, खानु, कुनै विशेष काममा जाँदा ओर्दा यो रङको प्रयोग गर्नु, विचार गर्नु राम्रो हुनेछ। अशुभ रङ रातो रङ हो, कमभन्दा कम प्रयोग गर्नुहोला यो महिनामा। राम्रो बार तपाईका लागि मङ्गलबार हो। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम मङ्गलबार पारेर गर्नुभयो भने राम्रो। यसै पनि धनु राशिका लागि बिहिबार राम्रो बार हो सधैँका लागि। नराम्रो बारमा आइतबार पर्दैछ यो पालि, जोगिनु होला। र धनु राशिका लागि शुक्रबार प्राय प्राय नराम्रो बार मानिन्छ, घात बार मानिन्छ। विशेष गरेर घात बारहरू यात्राका लागि भनेर निर्धारण गरिएका हुन्छन् ज्योतिषशास्त्रमा। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईका लागि सानोतिनो समस्या हुन्छ, ठुलो समस्या हुँदैन, सानो सानो मात्रै समस्या हुन्छ। यसका लागि तपाईले बिहानै मजाले पानी पिउनु, निशान्ते जलम वैद्यस्य किम प्रयोजनम भन्छ। अँध्यारो सकिएपछि मजाले पानी पिएपछि वैद्यको के काम भन्ने अर्थ लाग्दछ। अनि सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तपाईका लागि समान पुस्तामा राम्रो अवस्था रहन्छ, यो कुरा रहेको छ। आफू स्वसमानका पुस्ताहरूमा कामदार अलि अटेरी हुन्छन्, तपाईले अराएको काम नमान्न सक्छन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। प्रेम वा दाम्पत्य जीवन अलिक खर्चिलो खर्चिलो किसिमको हुन्छ यो महिना। अनि सँगसँगै यात्राका क्रममा छोटो छोटो किसिमको धार्मिक किसिमको यात्रा हुन्छ अरे। शिक्षा क्षेत्र मध्यम फलदायी रहेको छ। अनि विशेष राम्रो चाहिँ साहित्य, कला र अभिनय र अनि सङ्गीत क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि शिक्षा लिँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, ट्रेनिङहरू लिँदै हुनुहुन्छ भने राम्रो महिना रहेको छ, प्रयास गर्नुहोला। र विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ विकल्पको खोजी गर्नुहोला। तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो पुरानो काममा अलिकति चेन्ज गर्नुपर्ने, के परिवर्तन गर्नुपर्ने वा विकल्पको खोजी गर्नुपर्ने समय आएको छ, विचार गर्नुहोला। र समयको पाबन्दीलाई पनि विचार गर्नुहोला। ला मैले त कामै भ्याइनँ, गर्नै सकिनँ भनेर हुँदै हुँदैन। समयको पाबन्दीलाई विचार गरेर फटाफट काम गर्न सक्नु पर्यो कि त मान्छे थप्नु पर्यो, आफूले सकिएन भने। अलि सावधान रहनुपर्ने, राम्रो होस् नराम्रो नहोस् हुनका लागि अपत्यालोपन हटाउनु पर्यो, अल्छीपन हटाउनु पर्यो, जाँगरी बन्नु पर्यो, फ्याट्ट फ्याट्ट सोच सकारात्मक राख्नु पर्यो। भाग्य चम्काउनका लागि तपाईका लागि दोहद विचार गरेर अगाडि बढ्नुहोला। यो महिनामा तपाईको भाग्य चम्किनेवाला छ। दोहद भनेको खानेकुरा हो। हरेक दिनको दैनिक राशिफल हाम्रो युट्युब च्यानल तुलसी गुरुमा आउँछ, त्यहाँ हेर्नुभयो भने आज के खाने, भोलि के खाने, पर्सि के खाने, हरेक दिन हामी भन्छौँ। हरेक दिनमा तपाईले दिउँसोको 1 बजे भोलिको लागि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। भाग्य चम्काउनका लागि यो दोहद प्रयोग गर्नुहोला खानेकुरा। र नराम्रो नहोस् हुनका लागि उपाय गर्नका लागि तपाईले पशुको परको सेवा गर्नुहोला, अन्यको सेवा गर्नुहोला, खानेकुरा लाउने कुरा केही दिनुहोला, राम्रो गर्छ। सँगसँगै यो महिनामा भाग्य चम्कियोस्, यो महिनामा खुब धेरै काम गर्न सक्नुहोस्, धेरै प्रगति उन्नति होस् भन्न चाहनुहुन्छ यदि, र अवसरहरू धेरै आउन् भन्न चाहनुहुन्छ भने तपाईले शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः, यो मन्त्र ओम सुम शुक्राय नमः, यो मन्त्रले तपाईलाई काम दिलाउँछ, काम चाहिँ दिलाउँछ। काम गर्ने वा नगर्ने भन्ने कुरा तपाईको कुरा हो। तपाईले काम फटाफट गर्न सक्नुभयो भने तपाईलाई फेरि काम दिलाउँछ, फेरि काम दिलाउँछ अनि सफलता दिलाउँछ। ग्रहले दिने भनेको तपाई हामीलाई काम हो। अनि जाँगर, अल्छी, तपाई हाम्रो कुराकानी हो। अनि मैले सकिनँ, मैले भ्याइनँ, के भयो, कसो भयो, के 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 अरूलाई आरोप लगाएर प्रत्यारोप गरेर अनि आफू असफल भएकोमा म होइन अरू नै हुन् दोषी भनेर पन्सिने काम भन्दा भगवानसँग आशीर्वाद माग्नुहोला। बढीभन्दा बढी अवसर मलाई चाहियो, रक्षा मलाई गरिदिनु पर्यो। काम तपाईँलाई म हराउँदिनँ, भगवानलाई काम हराउने होइन, भगवानले गर्नुसम्म काम गरिसक्नु भएको छ। अब अगाडि बढ्ने काम आफ्नो काम हो। यो कामना शुभकामना दिँदै सबैको कल्याण गर्न सक्नुहोस्, उन्नति गराउन सक्नुहोस्, प्रगति गराउन सक्नुहोस् भन्ने काम। यो रह्यो 2078 सालको भदौ महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ तपाईँ कहाँबाट, कुन देशबाट, कुन ठाउँबाट सुन्नुहुन्छ, हामीलाई कमेन्टमा लेखिदिनुहोला। र सँगसँगै पूर्वीय दर्शनका यावत कुराहरू, चिना, कुण्डली, वास्तु, साहित्य, मुहूर्त सबै जिज्ञासाहरू हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। हामी तपाईले सोध्नुभएका जिज्ञासाका समाधान क्रमैसँगले दिँदै अगाडि बढ्नेछौँ। सँगसँगै हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ। कपिराइट लगाउनेवाला छैनौँ, अग्रिम रूपमा उपलब्ध गराउनेछौँ र सँगसँगै सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। यो अहिलेको विषम परिस्थितिमा लकडाउन निषेधाज्ञाको बेलामा आय स्रोत कमजोर भएका कारणले गर्दा ती साथीहरूलाई खान बस्न गाह्रो भएका कारणले गर्दा हामी उहाँकहाँ राहत वितरण गर्ने काम गरेका छौं। तपाईले यसको पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सहयोग समर्थन जुटाउन सक्नुहुन्छ। यसमा तल्लीन रहेर काम गर्नुहुने साथी हुनुहुन्छ वासुदेव अधिकारीज्यू। उहाँ स्वयंमा दृष्टिविहीन हुनुहुन्छ र उहाँको मोबाइल नम्बर 9851003612। सिधै सम्पर्क गरेर दाल, चामल, तेल, चिउरा केही चिज तपाईलाई दिन इच्छा लागेको चिज दिन सक्नुहुन्छ वा ब्याङ्कमा रुपैयाँ जम्मा गर्न सक्नुहुन्छ। यो सामाजिक काममा हामीसँग मिल्न सक्नुहुन्छ भन्ने कुरा राख्यौँ हामीले। सँगसँगै हामी विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गर्ने काम, व्रतबन्ध गराउने काम, पूजा पाठहरू सबै गर्छौं। चिना, कुण्डली, वास्तु, साहित्य, मुहूर्त हेर्ने काम पनि गर्छौं। विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepaal.com नाम गरेको फेसबुक पेजबाट तपाईले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ कस्तो किसिमको जोडी चाहिएको छ। पहिलो विवाह, दोस्रो विवाह, पढे लेखेको, पूर्वको, पश्चिमको, जातको, कुन जातको, कहाँ विदेशमा बस्ने, यी सबै किसिमका कुराहरू तपाईले अत्यन्त गोप्य ढंगमा, गोपनीय ढंगमा हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। यो महिना 2078 सालको भदौ महिनामा तपाईले विशेष गर्न सक्नुहोस्, विशेष केही ठूलोभन्दा ठूलो सम्झन योग्य काम गर्न सक्नुहोस्। यही शुभकामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।